आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई नमस्कार तथा स्वागत छ। हामी तनहुँ जिल्लाको यो भिमात बजारमा सञ्चालित बेस्ट बोइज क्लब भिमातले आयोजना गरेको आमन्त्रित क्लब स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सोही बिचमा यो प्रतियोगिताको फाइनल यात्रा तय गरेको घले हार्भेस्टिङ टिमका प्रशिक्षक मुकेश सेन्चुरी हामीसँग हुनुहुन्छ। समग्रमा यो प्रतियोगिताको विषयमा र आफ्नो टिमको विषयमा र घले हार्भेस्टिङको विषयमा दर्शक महानुभावहरूलाई जानकारी दिनका लागि सरलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम त हामी यो घले हार्भेस्टिङ धेरैजनालाई कौतूहलताको विषय भएको छ, खुल्दुली भएको छ। अन्य प्रतियोगिताहरूमा नदेखिरहेको यो नाम कसरी चाहिँ आयो अथवा चाहिँ यो घले हार्भेस्टिङ कसको नामबाट यो नाम राखिएको छ, सोही विषयमा, क्लबको विषयमा अथवा चाहिँ यो घले हार्भेस्टिङ के थियो भन्ने विषयमा दर्शकहरूलाई जानकारी गराउँदछौँ हजुरबाट।
वास्तवमा यो घले हार्भेस्टिङ भनेको एउटा हाम्रो आदरणीय दाई जोन घले दाई अस्ट्रेलियामा हुनुहुन्छ र दाईको फर्म घले हार्भेस्टिङ भनेको एउटा दाईको आफ्नै पर्सनल फर्म हो। अनि जुन फर्मको माध्यमबाट चाहिँ हामीले दाईले उहाँ सञ्चालन गरिराख्नु भएको छ, त्यो फर्मको माध्यमबाट चाहिँ यहाँ खेलमा सहभागी भइरहेका छौँ। यो चाहिँ हाम्रो अस्ट्रेलियामा दर्ता भएको कम्पनी हो। अनि त्यसको साथै अब चाहिँ एउटा व्यवसाय हुँदाहुँदै पनि खेल क्षेत्रमा पनि हाम्रो घले हार्भेस्टिङलाई चाहिँ चिनाउँ होइन। हामीले घले हार्भेस्टिङबाट टिम लाँदै गर्दाखेरि चाहिँ हाम्रो खेलाडी साथीहरू दाजुभाइहरूले चाहिँ खेल देखाउन पाउने भएको हुनाले अब घले हार्भेस्टिङलाई चाहिँ खेल क्षेत्रमा नि देखाउँ, दर्शक सामु लैजाउँ भन्ने हाम्रो रुचि भयो। त्यसरी नै घले हार्भेस्टिङ देख्दै हुनुहुन्छ।
पक्कै पनि उहाँले भने जस्तै घले हार्भेस्टिङ अस्ट्रेलिया गोर्खा नामाकरण गरिएको यो फर्म, तपाईँहरू जसरी बुझ्नुहुन्छ, क्लब भन्नुहोस्, फर्म भन्नुहोस्, कम्पनी भन्नुहोस्, यसले चाहिँ यो प्रतियोगितामा नेपाल पुलिस क्लबका खेलाडीहरूलाई आबद्ध गराउँदै यो प्रतियोगितामा सहभागिता जनाएको छ। समग्रमा तपाईँहरू चाहिँ तपाईँको नजरमा भनौँ, प्रशिक्षकका हिसाबले एनपिसी नै रोजाइका खेलाडीहरू कसरी पर्न गयो, हामी सुरुवातमा सुन्छौँ।
यस्तो थियो कुरा, के थियो भने बेस्ट वाइज युनाइटेडले आयोजना गरेको यो प्रतियोगितामा हामीलाई निमन्त्रणा चिठी गयो। त्यसपछि यो चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगिता थियो। अनि हामीले तयारी के गर्दै थियौँ भने अन्तर्राष्ट्रिय भन्नासाथ हामीले सुरुमा आयोजकलाई को खेल संयोजकलाई सम्पर्क गऱ्यौँ। सम्पर्क गरेपछि के भयो भने अन्तर्राष्ट्रिय खेलाडी पनि समावेश गर्न पाउँछौँ भन्दाखेरि पाउनुहुन्छ, ओके स्योर भन्नुभयो। त्यसपछि हामीले अन्तर्राष्ट्रिय खेलाडी 3 जना सहितको टिम बनाइसकेका थियौँ। 3 जना अन्तर्राष्ट्रिय खेलाडी अनि अरू बाँकी हाम्रै नेपालका चिरपरिचित खेलाडीहरू राखेर चाहिँ टिम बनाएको थियौँ। अनि थोरै टाइमपछि, केही समयपछि चाहिँ यहाँबाट केही आयोजकका साथीहरूबाट चाहिँ हामीलाई नै फोन मार्फत विदेशी खेलाडी मिसाउन पाइन्न, यो चाहिँ राष्ट्रिय मात्र भयो, अन्तर्राष्ट्रिय भएन भन्ने जानकारी पायौँ। अनि त्यो भएपछि के भयो भने अब हामीले त चाहिँ आउँदै गर्दा त अब हामी बलियो टिम आउनुपर्ने भयो। फेरि यो यस्तो थियो, अब केही दिन पछाडि छिट्टै नै टायर कप आउँदैछ, हजुरलाई पनि थाहा छ। अनि यो टायर कप आउँदै गर्दा चाहिँ विभागको टिम सितिमिति छोड्न चाहनुहुन्न। अनि हामीले धेरै चाहिँ भनौँ न रिक्वेस्ट गरेर केही साथ सपोर्ट, एनपिसी क्लबलाई साथ सपोर्ट गरेर चाहिँ हामीले यो टिम यहाँ उपलब्ध गराएका हौँ।
अनि हालसम्म आइपुग्दा आफ्नो खेलाडीहरूसँग अझ भनौँ आफ्नो टिमबाट कति सन्तुष्ट हुनुहुन्छ? हुन त तपाईँको टिम फाइनल प्रवेश गरेको छ, अपेक्षा गरे अनुसारको प्रदर्शन प्राप्त गर्नुभएको छ, अझै चाहिँ धेरै हामी फाइनल गर्न सक्छौँ भन्ने अपेक्षा रहेको छ।
एकदमै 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 खुसी छु टिमप्रति। र अब भनौँ न यहाँ सहभागी छ टिम सम्पूर्ण खेलाडीहरू हाम्रै भनौँ न हामीले चिनजान गरेको खेलाडी भए तापनि अब विशेष गरी अहिले हामीले हाम्रो रोजाइमा एनपिसी आयो र हामीले एनपिसीलाई ल्याउँदै गर्दाखेरि एनपिसी खेलाडीदेखि चाहिँ हामी एकदम खुसी छौँ। अब हाम्रो रिक्वेस्टलाई स्वीकार गरेर चाहिँ आइदिनु भयो, खेलिदिनु भयो, त्यसमा खुसी छौँ, आभारी छौँ।
र फाइनल यात्रामा तपाईँहरूको प्रतिस्पर्धा निश्चय भइसकेको छ, एपिएफ क्लबसँग तपाईँहरूले खेल्नुपर्नेछ। एपिएफलाई कसरी लिनुभएको छ? सहज रूपमा हामी फाइनलमा पनि टुर्नामेन्टमा च्याम्पियन बन्छौँ अथवा चाहिँ एपिएफ पनि विभागीय टिम हो, उसले पनि हामीलाई चुनौती फेस गर्न सक्छ, त फाइनललाई चाहिँ कसरी लिनुभएको छ यो प्रतियोगितामा?
अब यस्तो हुन्छ, गेममा को चल्छ को चल्दैन त्यो भन्न सकिँदैन। हुन त अस्ति लिगको गेममा हामीले सोझो 3 सेट खायौँ, फेरि पनि अब फाइनलमा चाहिँ फेरि 3 सेट सहजै तरिकाले खाइएला भन्न सकिँदैन। किनकि के कारण हुन्छ भने गेममा चाहिँ तपाईँको के हुन्छ भने अस्ति एनपिसीको खेलाडी राम्रो पर्फर्मेन्स गर्न सक्यो भने अस्ति एपिएफले सकेनन्, तर भोलि नै त्यो नहुन नि सक्छ। त्यही भएर हामी एकदम चाहिँ तयारी भएर लाग्दैछौँ। भनौँ न एकदम भनौँ न दुश्मनलाई कमजोर सोच्नुहुन्न भन्ने एउटा उखानै छ। त्यो हिसाबले हामी एकदम फाइनलको लागि एउटा चाहिँ तयारी साथ अब भनौँ न अलिकति एक्टिभ भएर तयारी गर्नेछौँ। अब चाहिँ हामीलाई असहज पनि त्यति साह्रो असहज पनि छैन, सहज पनि धेरै असहज सहज पनि छैन। एउटा एपिएफ पनि एउटा विभागीय टिम हो, बलियो टिम नै हो, उहाँहरूले पनि जितिरहनु भएको छ टुर्नामेन्टहरू।
हस्, धेरै धेरै धन्यवाद छ यो समयका लागि र फाइनलका लागि शुभकामना पनि छ।
हस्, धन्यवाद। विशेष धन्यवाद त हाम्रो आदरणीय दाई जोन घलेज्यूलाई, घले हार्भेस्टिङको प्रोपाइटर, जुन दाईले चाहिँ आफ्नो व्यस्त टाइम अनि आफ्नो केही भनौँ न केही आफ्नो रकमहरू चाहिँ यो घले हार्भेस्टिङबाट खेला छुट्याएर भनौँ न यस्तो टुर्नामेन्टहरूमा चाहिँ एकदम आफ्नो रकम व्यस्त टाइमलाई छुट्याएर चाहिँ यो टिम पठाउनु भएको छ, त्यसमा एकदमै आभारी छु। र दाईको भनौँ न परदेशको भूमिमा रहेर पनि दाईले यहाँको नेपालका चिरपरिचित खेलाडीहरूलाई यो अवसर प्रदान गर्नुभएकोमा एकदमै खुसी छौँ र म लगायत हाम्रो खेलाडीहरू पनि एकदम खुसी छौँ दाईप्रति। र अब आउने दिनहरूमा हामी राष्ट्रिय स्तरका खेलहरूमा पनि घले हार्भेस्टिङ समावेश हुनेछौँ। यो सम्पूर्ण दर्शकहरूले देख्न पाउनुहुनेछ।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो घले हार्भेस्टिङ अस्ट्रेलिया गोर्खाका प्रशिक्षक मुकेश सेन्चुरी। हामीले भनेका छौँ, उहाँले पनि जानकारी गराउनु भएको छ, जो अस्ट्रेलियामा बस्दै आउनुभएका युवा समाजसेवी गोर्खाका आदरणीय व्यक्तित्व जोन घलेज्यूले घले हार्भेस्टिङ अस्ट्रेलिया गोर्खाका नामबाट खेलाडीहरूको हौसला बढाउनका लागि, खेल क्षेत्रको विकासका लागि अहोरात्र दुःख गर्नुभएको छ। दाइप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँले नमस्ते सुर्खेत परिवारलाई पनि सहयोग गर्नुभएको छ। यो झिनो सहयोगको लागि हामी एकदमै कृतज्ञ छौँ र जोन घलेज्यूप्रति उच्च सम्मान व्यक्त गर्दै अझै पनि उहाँ जस्ता युवाहरूमा, समाजसेवीहरूमा जसले भूकम्पका काल ताका होस् या कोरोनाका ताका होस्, उहाँले निरन्तर समाजसेवामा तल्लीन रहनु भएको छ। उहाँप्रति कृतज्ञ छौँ। उच्च सम्मान व्यक्त गर्दै हामी भोलि फाइनलमा भेट्ने बाचासहित बिदा माग्छौँ। नमस्कार।